कलाकार ऋतु तामाङ। एकदमै खुसी लागिरहेको छ आज। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रेम श्रेष्ठ दाईलाई एकदमै शुभकामना दिन चाहन्छु। उहाँ लगायत सम्पूर्णलाई एकदमै सम्झेर बोलाउनु भयो। म उहाँको स्टाफ पनि हो। उहाँकै कारणले आज यहाँसम्म छु। मैले देखिरहेको छु मेरो आदरणीय एकदमै अग्रज, मेरो सम्माननीय दाई राज दाई, प्रेम दाई, उहाँहरूलाई म कहिले पनि भुल्न सक्दिनँ। मेरो अभिभावक हुनुहुन्छ उहाँहरू। कपरीकादेखि यहाँसम्म पढाउनु हुने मेरो अभिभावकहरू हुनुहुन्छ। आज सम्झेर यहाँसम्म बोलाउनु भएको छ। एकदमै खुसी लागिरहेको छ आफूले आफूलाई आज यो ठाउँमा उभिन पाउँदा। धेरै धेरै शुभकामना। अझ योभन्दा बढी धेरै प्रगति हुँदै जाओस्। सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। Thank you so much.
दिदीज्यूहरू स्टेजमा बसिदिनु होला। अमूल्य शुभकामना मन्तव्य राखिदिनु हुनका लागि वरिष्ठ हास्य कलाकार सुरवीर पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हजुर। त यस मनोरञ्जनात्मक एकदमै ऐतिहासिक समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न तह तबका विभिन्न सङ्गठनबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ पाल्नुभएका पाहुनाहरू, पत्रकारज्यूहरू, सबैमा मेरो चाहिँ सन्ध्याकालीन नमस्कार छ। आज यस गरिमामय समारोहमा चाहिँ हाम्रो सशस्त्र प्रहरी बलका सर पनि पाल्नुभएको छ। उहाँ जस्तो गरिमामय व्यक्तित्व अनि यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूको माझ र यो फुडल्यान्ड क्लबको चाहिँ तेस्रो बर्थडे, तेस्रो एनिभर्सरीमा म पनि उपस्थित हुनु पाउँदाखेरि म आफूलाई अत्यन्तै भाग्यमानी सम्झेको छु हजुर। र यो अवसर जुटाउनु हुने साथी हाम्रो रमेश थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। मलाई यस्तो अवसर दिलाइरहनुहुन्छ। एकचोटि घाटमा पनि मलाई अवसर दिनुभएको थियो। घाटमा, आर्य घाटमा होइन हजुर, दोलाल घाटमा हजुर। पुरा भन्न भ्याइनँ मैले। धन्यवाद छ रमेश थापाज्यूलाई। यहाँका हाम्रो प्रेम सर, सभाध्यक्षज्यू र सम्पूर्ण परिवारलाई यो के अरे वुडल्यान्ड होइन त, वुडल्यान्ड क्लबका सम्पूर्ण परिवारजनलाई हार्दिक मङ्गलमय शुभकामना छ। यहाँ चाहिँ अब धुर्मुस जस्तो छोरा हुनसक्छ, सुन्तली जस्तो बुहारी हुनसक्छ, दारी बा जस्तो बा हुनसक्छ, मुला साग चौसुरी जस्तो सम्धीहरू हुनसक्छन्। जीवन एकदम टेन्सन हुनसक्छ। रिलिफको लागि के त भन्दाखेरि वुडल्यान्ड क्लब होइन त हजुर, वुडल्यान्ड क्लब यो छ। यो मनोरञ्जनको अर्को नाम चाहिँ वुडल्यान्ड क्लब बनोस्। यो वुडल्यान्ड क्लबमा यो नेपालका चाहिँ कुना कन्दराबाट मात्र होइन हजुर, यो चाहिँ स्विजरल्यान्डबाट, निदरल्यान्डबाट पनि यहाँ चाहिँ गेस्टहरू आएर चाहिँ यो चाहिँ टेन्सनलाई बिर्सिएर एकदम रमाइलो गरून् होइन हजुर। मैले अहिले यति भन्न जाने हजुर, धेरै धेरै शुभकामना छ, धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना छ। अहिले 3 वर्ष लागेर 4 वर्ष भएछ होइन हजुर, 3 वर्ष होइन, 4 वर्ष होइन, सयौँ वर्ष चाहिँ यसै गरी रमाइलो साथ चाहिँ यो चाहिँ वुडल्यान्ड होइन त हजुर, वुडल्यान्ड क्लबको चाहिँ जन्मदिन मनाउन पाइयोस्। धेरै धेरै धन्यवाद हजुर। अहिलेलाई मैले यति बोल्न पाएँ। अहिलेलाई धेरै धेरै धन्यवाद हजुर। शुभ सन्ध्या, रमाइलो गरौँ, हामी छँदैछौँ हजुर। अरू केही सम्झना आएछ भने म फेरि माइक छँदैछ, हजुरहरू भइहाल्नुहुन्छ, फेरि आएर बोलाउँला हुन्न बहिनी। ल धन्यवाद हजुर, धन्यवाद सबैजनालाई।
थर्ड एनिभर्सरी मनाउन गइरहेका छौँ। म यहाँ वरिपरि रहनुभएका सबैलाई स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी क्लब वुडल्यान्डको तेस्रो एनिभर्सरी केक काटेर मनाउँदैछौँ। त्यसैले म यता छरिएर रहनुभएका सबैलाई स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र केक काटेर यस तेस्रो वार्षिक उत्सव मनाउनु हुन म कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत यस क्लब वुडल्यान्डका सञ्चालकज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई। म यहाँ सम्मानलाई नै निरन्तरता दिन चाहन्छु। माफ गर्नुहोला। त्यसै गरी समाजसेवी हिक्मत शेरचनज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। त्यसै गरी रिम केसीज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। त्यसै गरी नवराज पाण्डेज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। त्यसै गरी भक्त श्रेष्ठज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। हाम्रा कार्यक्रमका प्रमुख अतिथि सशक्त द्वय प्रेम श्रेष्ठ र सुनिल कुमार श्रवण कुमार कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई तालीले थप सम्मान प्रदान गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि सुरवीर पण्डितज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार ऋतु तामाङज्यूलाई पनि म मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपालका पहिला डिजे यस क्लब उडल्यान्डका टेक्निसियन रमेश थापाज्यूलाई पनि।